जाने हुन म हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम भनेको हाम्रो प्रमुख अतिथिको, म अध्यक्षज्यूको अनुमति लिँदै प्रमुख अतिथिलाई आसन ग्रहण गर्न गइरहेको छु। प्रमुख अतिथिको आसन ग्रहण भयो त सभाध्यक्ष अनि झुम्नेछौँ। नमस्ते।
धन्यवाद। कार्यक्रम उद्घोषिका सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका सचिवज्यू, यो सम्मान पत्र वितरण कार्यक्रममा उपस्थित हुनुहुने धरान उपमहानगरपालिकाका उपमेयरज्यू, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, राजनीतिक दलका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न झाँकी लिएर आउनुहुने कलाकारज्यूहरू, उपस्थित सम्पूर्ण संस्कृति प्रेमी, देश प्रेमी, विकास प्रेमी आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, हाम्रा सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई चाहिँ नि यो चिसो चिसो खालको मौसममा न्यानो अभिवादन, सेवा नमस्कार भन्न चाहन्छु। हामीले थुप्रै काम गर्दै आइरहेका छौँ। त्यसमध्येको एउटा काम हो यो सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने। हाम्रो पछिल्तिर यसो हेर्दाखेरि ठ्याक्कै ऊ मासतिर चाहिँ नि एउटा डाँडा रहेको छ, थुमको डाँडा। त्यो डाँडामाथि चाहिँ हामीले प्रतिमा निर्माण गर्न गइरहेको छौँ। सबैलाई थाहा भएकै कुरा हो। यसका लागि हामी सबैजना मिलेर प्रयास गरिरहेका छौँ। विभिन्न किसिमले हामी लागिरहेका छौँ। कलाकारहरूले कलालाई दिएर, श्रमिकहरूले श्रमलाई दान गरेर, आर्थिक हुनेहरूले अर्थदान गरेर, आर्थिक सहयोग गरेर, विभिन्न किसिमले जोसँग जे छ त्यसले त्यही कुरा दान गरेर चाहिँ हामीले चाहिँ नि यो सुम्निमा पारुहाङको प्रतिमा र त्यो सहितको सांस्कृतिक सम्पदा निर्माण गर्न गइरहेको कुरा म यहाँहरू सम्पूर्णलाई बारम्बार जानकारी गराउँदै आइरहेको छु। फेरि पुनः एकचोटि जानकारी गराउन चाहन्छु सहर्ष। यो सम्पदा, त्यो सम्पत्ति यस्तो एउटा सम्पदा र सम्पत्ति रहनेछ जुन धरानको त हुँदै हो, तर धरानको मात्रै नभएर यो नेपालको एउटा चाहिँ विशिष्ट किसिमको हामीले चाहिँ एउटा सम्पदा निर्माण गर्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि यो धरानको मात्रै नभएर यो नेपालकै एउटा चाहिँ सम्पत्तिको रूपमा यसरी पनि स्थापित भएको छ कि यो धरानको मात्रै मान्छेले यहाँनिर सहयोग गरेको छैन। अहिले भर्खरै पनि आधीभन्दा धेरै इटहरीवासी, तरारावासी आदरणीय दाताजीहरूले सहयोग गरेर सम्मान हामीले चाहिँ अहिले भर्खर गऱ्यौँ। विभिन्न ठाउँबाट, देश विदेशबाट चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यो अर्थमा यो सुम्निमा र पारुहाङको जुन एउटा प्रतिमा है, त्यो सहितको यो सम्पदा, यो चाहिँ धरानको मात्रै आफ्नो निजी एक्लो हुने छैन। यसरी चाहिँ एउटा राष्ट्रिय सम्पत्तिको रूपमा हामीले यसलाई स्थापित गरिरहेका छौँ र स्थापित यो अब भइ नै सकेको छ भनेर भन्दा हुन्छ। आज हुन गइरहेको छैन अत्याधिक लोकप्रिय हाम्रा चाहिँ गायक सबिन राई र उहाँको ब्यान्ड, हाम्रो पूर्ण राई र उहाँको ब्यान्ड, हाम्रो चाहिँ जोन चामलिङ र उहाँको ब्यान्ड र विष्णु चेम्जोङ लगायत चाहिँ अन्य कलाकार, अन्य ब्यान्डहरूको बेजोड प्रस्तुति एकछिन केही समयपछि यहाँ हुने नै छ। मैले पनि एउटा गीत गाउनु पर्ने हुन्छ, होइन? डर छैन त छैन। त्यसले गर्दाखेरि म पनि तपाईँको चाहिँ नि उत्साहित छु। म पनि बजारमा नचले पनि खोला खोलेर जङ्गलमा चलेको, फेसबुकमा चलेको गायक हो नि। त्यसले गर्दाखेरि अत्यन्तै खुसी लाग्छ। हामी हाँस्दै हाँस्दै देश बनाउँछौँ, हामी नाच्दै नाच्दै देश बनाउँछौँ। हामी सँगसँगै मिलेर हामीले चाहिँ काम गर्नुपर्छ। अब हामी तपाईँ विभिन्न बहानामा यस्तो त्यस्तो भनेर चाहिँ विवाद निकालेर, विरोध गरेर, आलोचना गरेर बस्नु हुँदैन। सबैको मनमा देश हुनु पर्यो, सबैको मुखमा देश हुनु पर्यो, सबैको व्यवहारमा देश हुनु पर्यो र सबैको जीवनमा देश हुनु पर्यो।
र त्यो देश बनाउनका लागि हामी उठ्दैछौँ। म यहाँहरू सम्पूर्णलाई विभिन्न भूमिकाबाट यहाँहरूले सहयोग गर्नुभएको छ। स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समूह, सचेत धराने, यी तीनवटा समूहहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मलाई श्रमदानको अभियानदेखि लिएर हरेक कुरामा, यहाँ पनि अहिले चाहिँ व्यवस्थापनको कुरामा हरेक कुरामा चाहिँ उहाँहरूले अहोरात्र मलाई सहयोग गरिराख्नु भएको छ। अत्यन्तै भाग्यमानी छु म। ती तीनवटा समूहलाई विशेष गरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकछिन भरे कार्यक्रम सुरु भइसकेपछि स्टेजबाट पनि मैले चाहिँ थुप्रैजनालाई धन्यवाद दिनुपर्ने हुन्छ। म एउटा मियोको रूपमा, फाटेको लुगा सिउने सियोको रूपमा, यो देश एउटा फाटेको लुगा जस्तो छ, त्यो लुगा सिउनलाई आएको मान्छे हर्क साम्पाङ है। म अगाडिको एउटा सियो हुँ भने तपाईँहरू पछाडि गाँसिएर आउने धागो, अनन्तसम्मको छैन गाँसिएर आउने धागोको रूपमा यहाँहरू रहनु भएको छ। र सियो र धागोले फाटेको लुगा, फाटेको लुगाको अवस्थामा रहेको फाटेको देश, बिग्रेको देश, भत्केको देशलाई हामी निर्माण गरी छाड्नेछौँ। यो यस्तै एउटा अभियानको उदाहरण हो। यस्ता अभियानहरू थुप्रै हामीले सञ्चालन गरेका छौँ। अब यो एउटा तपाईँको चाहिँ अभियान अन्तर्गतको कार्यक्रम, यो योजना हामीले सुसम्पन्न गरेर एउटा इतिहास रच्दैछौँ। यहाँहरू सम्पूर्ण त्यो स्वर्ण इतिहासमा लेखिने अक्षरहरू हुनुहुन्छ, शब्दहरू हुनुहुन्छ, वाक्यहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामी सबै मिलेर अब यो देशलाई उठाउनेछौँ। त्यो कुराको सुरुवात हामीले गरेका छौँ। यति ठुल्ठुलो गायकहरूको जसको माग तपाईँको चाहिँ नि विश्वभर छ, कहिले चाहिँ नि अस्ट्रेलियामा, कहिले युकेमा, कहिले हङकङमा, कहिले कहाँ कहिले कहाँ कुदिरहनु हुने हाम्रा आदरणीय धरानकै तपाईँको चाहिँ नि कलाकारहरू, धरानकै चाहिँ नि हाम्रो चाहिँ नि कलाका है उत्पादनहरू, धरानलाई चिनाउने चाहिँ नि हस्तीहरू आज तीनजनालाई हामीले चाहिँ एउटा स्टेजमा नचाउँदाखेरि एउटा इतिहास पनि यसरी पनि रचिएको छ। र सबिन राई जस्तो, जोन चामलिङ जस्तो, पूर्ण राई जस्तो अहिले कलाकारहरू जो मैले अहिले भर्खर भने होइन, एक हप्ता पछाडि युकेमा हुन्छ, अर्को हप्ता पछाडि जर्मनीमा, अर्को हप्ता जापानमा गइरहेको यति बिजी मान्छेहरूलाई हामीले चाहिँ नि अनुरोध गऱ्यौँ र त्यो अनुरोध गरेर चाहिँ उहाँहरू आउनुभएको छ। यो आज अत्यन्तै ऐतिहासिक कामको लागि ऐतिहासिक कार्यक्रम यहाँनिर हुन गइरहेको छ। त्यसो भएको कारणले त्यो कार्यक्रम चाहिँ छिटो गरेर हामीले सञ्चालन गर्नुपर्ने भएको कारणले मैले अरू कुरा भनिरहन यहाँ उचित सम्झिनँ। हृदयदेखि यहाँहरूको उपस्थिति, सहभागिता, यहाँहरूको योगदानलाई हार्दिक सलाम गर्दै, सम्मान गर्दै, अन्तरात्मादेखि धन्यवाद दिँदै यो अघिल्लो सेसनको हाम्रो चाहिँ सम्मान पत्र वितरण, धन्यवाद ज्ञापन कार्यक्रम सत्र यही समापन भएको म जानकारी गराउँदछु। यहाँहरू सबैको जय होस्, जय धरान, जय देश।
कार्यक्रम रहनेछ। उद्घाटन कार्यक्रमका लागि सम्पूर्ण सामग्री तयार गरिदिनु हुन म स्वयंसेवकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। ल, अबको हाम्रो कार्यक्रम चाहिँ राष्ट्रिय गान रहेको हुनाले यहाँहरू सबैलाई आफ्नो स्थानबाट उठेर चाहिँ राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। झाँकी र्यालीलाई यो राष्ट्रिय गानभरि एकछिन कृपया क्लोज गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ
राष्ट्र हामी जय जय नेपाल।
उपाध्यक्ष स्वागत मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु। के गर्नु घरिघरि मिस्टेक हुन्छ।
धन्यवाद। कार्यक्रम सञ्चालिका सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका सचिव अथवा किराँत याक्खा जुम्मा धरान नगर सभापति कवि एनसेन याक्खाज्यू, यस कार्यक्रमका सभाध्यक्ष, नेपाल मात्र नभएर नेपालीहरू जहाँ जहाँ रहेछन् विश्वभर छरिएका नेपालीहरूको माझ चर्चित, जुझारु, ऊर्जावान, स्पष्ट बोल्न सक्ने निडर धरान नगर प्रमुख हर्कराज साम्पाङ राईज्यू, यसरी नै उहाँको हल आइन्द्र विक्रम लेगाज्यू धरान महानगरपालिकाका उपप्रमुखज्यू, वडाका वडाध्यक्षज्यू लगायत हामीले सबै हामी सुम्निमा पारुहाङ भन्ने बित्तिकै हाम्रो पितृ, हाम्रो आमा बाबा, यसरी नै मेयर साहबज्यूको र हाम्रो पनि अभिभावक पितृ हाम्रो ममतामयी आमाजी मम्मी, फर्स्ट लेडी मेयर साहबज्यूको अर्धाङ्गिनी श्रीमती, उहाँ नभइकन मेयर साहब मेयर हुनुहुन्न थियो, उहाँको ठुलो हात छ। यसरी नै उपस्थित रहनुभएका सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको औपचारिक आतिथ्य ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निमित्त हुटहुटी बोकेर आर्थिक सहयोग गर्नुहुने हाम्रा महान दाताज्यूहरू र विभिन्न जातीय सङ्घ संस्थाका बाट पाल्नुभएका सम्पूर्ण साथीहरू, मिडियाकर्मीहरू, अनलाइन मिडिया एसोसिएसन धरान, पत्रकार महासङ्घ धरान लगायत यिनीहरूका प्रहरी प्रशासन, सशस्त्र प्रहरी बल, जनपद, ट्राफिक प्रहरी बल लगायत यो सम्पूर्ण आज यो प्राङ्गण निकै हामीलाई सानो हुनेछ। यति ठुलो प्राङ्गणमा आउनुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट किराँत सुम्निमा पारुहाङ प्रतिष्ठानको उपाध्यक्षको तर्फबाट सम्पूर्णलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। जय सुम्निमा पारुहाङ। हामीले यहाँबाट देखिरहेका छौँ, जसलाई चिन्डे डाँडा भनिन्थ्यो, चिन्डो डाँडा भनिन्थ्यो, राईहरूको भित्र शिवहाङ भाषा छ, शिवहाङहरूको एउटा उर्वर ठाउँ हो, त्यसलाई शिवहाङ डाँडा पनि भनिन्छ। त्यसलाई रमिता हेर्ने ठाउँ भएको हुनाले रमिते डाँडा पनि भनिन्छ। जे भने पनि त्यो ठाउँमा हामी एक कसम, दुई कसम, तिन कसम सुम्निमा पारुहाङ बनाइकन छाड्छौँ। सुम्निमा पारुहाङ हामी प्रतिमा जस्तो सुकै बाधा अडचन आए पनि हामी बनाइकन छोड्छौँ। यो हाम्रो प्रतिज्ञा हो, यो हाम्रो प्रतिष्ठा हो। हामीले नेपालमा नयाँ इतिहास रच्दैछौँ कि हामी समुदायबाट एउटा प्रतिमा बनाएर सिङ्गो धरानको आय स्रोतको निमित्त धरानलाई हस्तान्तरण गर्न हामी पनि आतुर छौँ। जसरी श्रम संस्कृति पार्क, रोज गार्डन, मितेरी पुल हस्तान्तरण गर्नुभयो, त्यसरी नै हामी धरानलाई सम्पत्ति जोडेर हस्तान्तरण गर्न चाहन्छौँ र त्यसमा सम्पूर्ण महानुभावहरू साथ सहयोगको निमित्त एक ढिक्क भएर हामी बढ्नेछौँ, लड्नेछौँ, काम फत्ते गर्नेछौँ। र हामीले देखिरहेका छौँ त्यो डाँडामा केही भवनहरू छ, घरहरू हामीले व्यवस्थापनको निमित्त 85% काम गरिसकेका छौँ र केही घर धनीहरूले आफैले घरको टहराहरू, घरहरू अहिले सार्दै हुनुहुन्छ भकाभक। अब हामी केही महिनाभित्र त्यहाँ भएका संरचनाहरूलाई व्यवस्थापन गरेर हामी भौतिक निर्माणमा जुट्नेछौँ। त्यो निर्माण हाम्रो मेयरको कल्पना जस्तै श्रमबाटै बनाउनेछौँ। हामी श्रम गर्न तयार छौँ कि छैनौँ? हो, हामी इतिहास रच्दैछौँ। इतिहास निर्माणको घडीमा अब हामी टिभी हेरेर मात्रै, सिरियल हेरेर मात्रै बस्दैनौँ कि श्रम गरेर सुम्निमा र पारुहाङको विशाल प्रतिमा बनाउँदैछौँ। त्यो बनाउनको निमित्त यो आजको सुम्निमा पारुहाङ साँझ 2मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हामी हार्दिक स्वागत सम्मान गर्दै बिदा हुन चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। र हाम्रो यहाँ अलिकति आसन ग्रहणको क्रमलाई नै मैले जोडेँ।
सम्पूर्ण दर्शकहरू धेरै धेरै स्वागत गर्न चाहन्छु यस बेला तपाईँ सुन्नुहुन आवाज प्रत्यक्ष प्रसारण यस बेला तपाईँहरूले मैले यो सुम्निमा पारुहाङ साँझ 2 गरी कार्की भाग 2 को यो धरान सेरोफेरो रङ्गशालाबाट बोलिरहेका छौँ।
हाम्रो सशस्त्र प्रहरीबाट, इलाका प्रहरी कार्यालयबाट र ट्राफिक प्रहरी कार्यालयबाट पनि उपस्थिति देखेकोले गर्दा उहाँहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र खादाले चाहिँ अघि नै स्वागत गरिसक्नु भएछ र धन्यवाद छ।
र हामी सुम्निमा पारुहाङ समाजको यो पूर्व
त्यसै गरी हाम्रा स्वतन्त्र दिदीबहिनी समूहका पूर्व अध्यक्ष गङ्गा लिम्बू दिदीज्यू र स्वतन्त्र दिदीबहिनी समूह अहिले मौनता क्षेत्रका अध्यक्ष श्री हिरामाया गुरुङज्यूलाई र एसडिबी अध्यक्ष
र यस बेला स्थापन गरिहाल्छ र उहाँको
स्वतन्त्र दिदीबहिनी विष्णु याखाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु।
ममतामय आमा
गङ्गा दिदी, हिरा दिदी उहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
धरान उपमहानगरपालिकाका
खादाले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचेत धरानी समूहका
र वडाका वडा सदस्यज्यू र कार्यपालिका सदस्यज्यूहरूलाई पनि हामी यहाँ देखिरहेका छौँ।
सचेत धरानी समूहका संरक्षक श्री हर्कराज लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ देखिराखेको छैन र जति पनि छुट्नु भएको छ म क्रमशः अतिथि आसन हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान निर्माण कार्य समितिका सदस्य तथा हाम्रा जे भए पनि हाम्रो परियोजनाका धुरन्धर व्यक्तित्व क्याप्टेन आदरणीय पूर्ण लिम्बू सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
साथीहरू सक्दो सेयर गर्नुहोला, सक्दो मेगा सेयर गरिदिनु दर्शकहरू, हामी यहाँको तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा यहाँ जे भइराखेको छ त्यो कुरा तपाईँहरूको माझमा देखाउनको लागि ग्राउन्डमा उपस्थित भइसकेको छु।
र अब भने यो अतिथिको आसन ग्रहण क्रमलाई म जोड्दै जानेछु। केही छुट्नुभयो मैले देखिनँ, नाम लिन भुलेँ भने पनि मलाई माफ गरिदिनु होला, किनभने यो कार्यक्रम भनेको तपाईँ हाम्रो आफ्नै कार्यक्रम हो।
सक्दो सेयर गरिदिनु होला।
र अब भने समयको पाबन्दीलाई ख्याल राख्दै कार्यक्रम उद्घाटनतर्फ हामी अगाडि बढ्नेछौँ।
वडाहरूबाट आउनुभएका हाम्रा झाँकी दिदीबहिनीका तामाङ समाज
कार्यक्रम उद्घाटनको लागि आवश्यक पर्ने सामग्री तयारी अवस्थामा राखिदिनु हुन म हाम्रा स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र झाँकी र्यालीमा प्रस्तुत भइरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो कार्यक्रम उद्घाटन हुन लागेकोले त्यही अनुसारको साउन्ड बजाइदिनुहुन्छ कि भनेर मैले अनुरोध गरेँ तपाईँहरूलाई।
लगायतका झाँकी बेला यहाँ अगाडि आइसकेको छ र कार्यक्रमको हामी सुरुवात गर्न चाहन्छौँ यस बेला।
र आजको हाम्रो यो कार्यक्रमको उद्घाटन हाम्रो कार्यक्रमको प्रमुख अतिथि हाम्रा धरान उपमहानगर प्रमुखज्यूका ममतामयी आमा जसमाया राई आमाको हातबाट दीप प्रज्वलन गरेर रहने भएकोले उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष राजेन्द्र राई उहाँको बच्चा पनि हामीले देखेका छौँ।
र सहयोगको लागि म हाम्रो सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, म्याडम, उपाध्यक्षज्यू यहाँ छेउछाउमा को को हुनुहुन्छ उहाँहरूलाई म सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कृपया झाँकी र्यालीमा समावेश भइरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो पहिलो चरणको कार्यक्रमको उद्घाटन हुन लागेकोले गर्दा हजुरहरूले पनि त्यही किसिमको बाजागाजा बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रमको औपचारिक कार्यक्रमका प्रमुख अतिथि हाम्रा मेयर हर्कराज राईज्यूको ममतामयी आमाको बाहुलीबाट दीप प्रज्वलन गरेर हुन गइरहेको छ। यहाँहरू सम्पूर्णलाई ताली बजाउनको लागि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रा आजका प्रमुख अतिथि हाम्रो आदरणीय आमाले दीप प्रज्वलन गर्दै हुनुहुन्छ। दीप प्रज्वलन भइ नै सक्यो। यहाँहरूलाई गडबहार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको उद्घाटन भइ नै सकेको छ। हाम्रा नगर प्रमुखज्यूको ममतामयी आमा, हामी सबैको आमा श्री जसमाया राईज्यूबाट आजको हाम्रो यो प्रथम चरणको कार्यक्रम औपचारिक कार्यक्रम उद्घाटन भइसकेको यहाँहरू सबैमा जानकारी गराउँदछु। र आमालाई धेरै धेरै धन्यवाद।
ज्यूले यति बेला आफ्नो जन्मदिने आमालाई छोगेर
नमस्ते। अब भने हाम्रो उपाध्यक्षज्यू कहाँ हुनुहुन्छ?
कार्यक्रम
एकछिन यहाँ तपाईँको सहयोग चाहियो। राजेन्द्र राई सर यहाँ छेउमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कता हुनुहुन्छ उपाध्यक्षज्यू? र अब भने हाम्रो धेरै कार्यक्रम छैन, अर्को पनि कार्यक्रम गर्ने भएकोले गर्दा एक दुईवटा शुभकामना मन्तव्य रहेको छ, किनभने जस्तोसुकै समयको अभाव भए पनि हामीले हजुरहरूबाट आशीर्वाद र शुभकामना त लिनु नै पर्ने हुन्छ। त्यसैले मैले अबको शुभकामना मन्तव्य एकदम छोटोमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म छोटोमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हाम्रा धरान उपमहानगरपालिका वडा नम्बर 3 का अध्यक्ष श्री विद्या शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफू फिमेल भएर फिमेलै बोलाए नभन्नुहोला सम्पूर्ण अध्यक्षज्यूहरू, समय अभावको कारण म सरी नाप्ने पो झुक्के विद्या शाक्य सरलाई हार्दिक अनुरोध गर्दछु। सर पनि तपाईँले thank you.
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजका यो सुम्निमा पारुहाङका कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रा नगर प्रमुख हर्कराज राईज्यू, त्यस्तै गरेर आजका प्रमुख अतिथि हाम्रा आमा, हामी सबैको आमा, नाम थाहा भएन, मैले प्रमुख अतिथिलाई आमाबाट सम्बोधन गरेँ। त्यस्तै गरेर आजका हाम्रा विशिष्ट अतिथि उपप्रमुखज्यू, त्यस्तै गरेर फर्स्ट लेडी हाम्रा मेम र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण 20वटा वडाका वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने अग्रजहरू र पत्रकारज्यूहरूमा र हाम्रा प्रशासनबाट आउनुभएका हाम्रा सरहरूमा र यहाँ झाँकीमा जो झाँकी लिएर आउनुभएको छ उहाँहरू सम्पूर्णमा धरान वार्ड नम्बर 3 को तर्फबाट र हाम्रो वडा अध्यक्षको तर्फबाट यहाँ सबैलाई हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज यो जुन सुम्निमा पारुहाङको जुन साङ्गीतिक कार्यक्रम भइरहेको छ, यो कार्यक्रमबाट जुन हाम्रो बजेटहरू जम्मा भएर जुन हाम्रो धरानको एउटा चाहिँ अब गर्वको जुन हामीले एउटा गर्वको नाच राख्ने ठाउँ जुन सुम्निमा पारुहाङ भन्छ, त्यो हाम्रो पनि देउता हो, हामी सबै नेपालीको देउता हो। त्यो पुर्खाको एउटा हाम्रो एउटा यो खम्बा हामीले यहाँ हाम्रो नगर प्रमुखज्यूको जुन एउटा परियोजनामा जुन तयार भएको छ त्यो स्थापना हुनुलाई जुन हामी सबैजनाको साथ र सहयोग सम्पूर्ण, जस्तो मेयर साहबले अस्ति भर्खर बाहिर गएर पनि जुन बजेट ल्याउनु भयो, उहाँले जुन हिसाबले चलिरहनु भएको छ त्यसमा हामी सबैले साथ र सहयोग दिनु पनि पर्नेछ र हाम्रो पनि साथ र सहयोग रहनेछ भन्दै आज यो कार्यक्रमको अत्यन्त भव्यका साथमा सम्पन्न होस् भन्ने पनि शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।
धन्यवाद सर, मैले अलिकति गल्ती बोलेकोमा क्षमा माग्दछु र अतिथि आसन ग्रहण गराउनको लागि मैले चौबिसे सेवा समाजका अगुवा हाम्रा नैनलाल याखाज्यूलाई हार्दिक अनुरोध गरेँ। हजुरले यथास्थानमा आसन ग्रहण गर्नुभए पनि हुन्छ र यहाँ नजिकै हुनुहुन्छ भने मञ्चभित्र नै प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब भने शुभकामना मन्तव्यकै कार्यक्रम रहेको छ। अबको शुभकामना मन्तव्य हाम्रा धरान उपमहानगरपालिकाका उपप्रमुख आजका विशेष अतिथि श्री आइन्द्र विक्रम बेराज्यूलाई शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
दर्शकहरू, कार्यक्रम सुरु भइसकेको छ। तपाईँहरूले आजको यो कार्यक्रमलाई सफल बनाउनको निमित्त यहीँ तपाईँहरूलाई सुरु गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु म।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो हेन्सन याखा कवयित्रीज्यू। यो सुम्निमा पारुहाङ साँझ दोस्रोका अध्यक्ष एवं सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुख यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका यस सुम्निमा पारुहाङ साँझ दोस्रोका प्रमुख अतिथि हाम्रो सबैको आमा, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस्तै गरी हाम्रो विभिन्न वडाबाट उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, हाम्रो म्याडम, विभिन्न हाम्रो जातीय सङ्घ संस्थाहरूको प्रतिनिधिज्यूहरू, इलाका प्रहरी कार्यालय, ट्राफिक, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सशस्त्र प्रहरी बेस क्याम्पका प्रतिनिधिज्यूहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सहयोगदाता, चन्दादाता र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका आदरणीय महानुभाव एवं पत्रकारज्यूहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर हाम्रो धरानका नगर प्रमुख हर्कराज राईको नेतृत्वमा एउटा सुम्निमा पारुहाङको एउटा विशाल प्रतिमा निर्माण गर्ने, एउटा सांस्कृतिक प्रतिमा निर्माण गर्ने अभियानको एउटा चाहिँ दरमियानमा क्रममा जो धरानमा अहिले चाहिँ एउटा साङ्गीतिक साँझको आयोजना गरिँदैछ, यो साङ्गीतिक साँझको भव्य र सभ्य रूपमा सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा मतलब हाम्रो देश, हाम्रो धरान वास्तवमा बहुधार्मिक बहुसांस्कृतिक एउटा विविधतायुक्त सहर हो। यो सहरले सबै संस्कार र संस्कृतिहरूलाई सम्मान गर्छ र सम्मान गर्नुपर्दछ। र अहिले एउटा किराँतीहरूको एउटा आदिम एउटा चाहिँ एउटा पुर्खा अब देवता भनौँ, एउटा सुम्निमा र पारुहाङको एउटा चाहिँ प्रतिमा निर्माण गरेर, एउटा सांस्कृतिक प्रतिमा निर्माण गरेर जुन एउटा सम्मान गर्नको निम्ति एउटा चाहिँ नगर प्रमुखज्यूको एउटा चाहिँ नेतृत्वमा अभियानमा जुन कार्यक्रम हुँदैछ, यो हामी धरानवासीको लागि एकदम खुसीको कुरो हो। यसले एउटा चाहिँ सांस्कृतिक सम्पदा, एउटा चाहिँ किराँती समुदायको एउटा सांस्कृतिक सम्पदा मात्र नभएर एउटा धरानको एउटा सांस्कृतिक सम्पदा र देशको एउटा सांस्कृतिक सम्पदाको रूपमा यसले स्थापित हुँदैछ र त्यो स्तरको चाहिँ एउटा अभियान पनि सञ्चालन भइरहेको छ। यो अभियान चल्दै गर्दाखेरि नगर प्रमुखज्यूले स्थानीय स्तरबाट पनि आफ्नो एक ढङ्गको अभियान चलाउनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँले अभियान चलाएर चाहिँ यो अभियान निरन्तर अगाडि बढाइराख्नु भएको छ र यो अभियानलाई हामीले निरन्तर साथ र सहयोग गर्दै आएका छौँ र सहयोग गर्नुपर्दछ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो सुम्निमा पारुहाङ सांस्कृतिक प्रतिमा निर्माण गर्ने कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव पढ्ने मान्छे चाहिँ म पनि हो। तपाईँलाई जानकारी गराउँ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने अभियानमा नगर प्रमुख सहित चिन्ने डाँडामा गएर छलफलमा सरिक हुने मान्छे म पनि हुँ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा पनि तपाईँहरूको कार्यक्रममा म जानकारी गराउन चाहन्छु र यो कुनै पनि एउटा चाहिँ सांस्कृतिक सम्पदाहरू निर्माण गर्दाखेरि हामीले सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामीले साथ र सहयोग दिनुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि पनि भन्छु, यो धरानकै हिसाबबाट हेर्ने भने त यो त असाध्यै गौरवको विषय हो, खुसीको विषयवस्तु हो। र म फेरि पनि भन्छु, यो सांस्कृतिक सम्पदा एकदम बृहत सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ। यसमा विभिन्न तवरबाट विभिन्न खाले सहयोगहरू केन्द्रीकरण गर्दै यसलाई सफल बनाउन लाग्ने अभियानको नेतृत्व गर्नुहुने हाम्रो नगर प्रमुखज्यू जो अहिले यो अभियान चलिरहेको छ, म उहाँलाई बधाई र बाँकी अझ अगाडि चाहिँ यो कार्य सम्पन्न गर्नका निम्ति हाम्रो पनि भूमिका रहने कुरा राख्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै यो साँझ पनि भव्य र सभ्य रहोस्, यो साँझले पनि एउटा सांस्कृतिक एउटा प्रतिमा निर्माण गर्ने अभियानमा एउटा ऊर्जा र उत्साह थपोस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद सर। र सम्पूर्ण हाम्रा मिडियाकर्मीज्यूहरूलाई खादाले सम्मान गरिदिनु हुन म हाम्रा स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब भने कति पनि ढिलो नगरिकन हाम्रा सम्मानित व्यक्तित्वहरू जसले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेकोले म पहिलो चाहिँ हामी सम्मान पत्र वाचन गर्नेछौँ, पढेर सुनाउनेछौँ।
दर्शकवृन्द, कार्यक्रम निकै नै भव्य साथ हुँदैछ।
त्यस पछाडि समय अभावको कारण हामीले नाम मात्रै पढ्नेछौँ, विश्वास छ हजुरहरूले माइन्ड गर्नुहुने छैन।
दर्शकवृन्द, सक्दो सेयर गरिदिनु होला, यो संसारभर पुर्याइदिनु होला तपाईँहरूले।
र अब म तयारी भइदिनु हुनको लागि, वाचनको लागि तयारी हुनुको लागि हाम्रो आदरणीय शिव नानाज्यूलाई हार्दिक अनुरोध गर्दछु भने यो वितरणको लागि हाम्रा कार्यक्रम अध्यक्षज्यू, प्रमुखज्यू, हाम्रा आमा सक्नुहुन्न होला, अध्यक्षज्यू र सक्नुहुन्छ, अध्यक्षज्यू र हाम्रो विशेष अतिथिज्यू दुईजनाले सम्मान पत्र वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गर्नुहोला। किराँत सभ्यता र आस्थाको प्रतीक सुम्निमा पारुहाङ प्रतिमा यसलाई सफल बनाउनको निमित्त
र पहिले चाहिँ मैले अमृत राई काठमाडौँबाट हुनुहुन्छ, उहाँले रु 5 लाख हाम्रो सुम्निमा पारुहाङ निर्माण प्रतिष्ठानको लागि रु 5 लाख सहयोग गर्नुभएको छ र उहाँ चाहिँ यहाँ नभएको जानकारी प्राप्त भएकोले उहाँको प्रतिनिधिको रूपमा म सिके चामलिङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ भतिजो हुनुहुन्छ र उहाँ अध्यक्ष पनि हुनुहुन्छ किराँत राई यायोखा प्रवास शाखा साउदीबाट। र खै हाम्रा स्वयंसेवक बहिनीहरू त्यो सम्मान पत्र कहाँ छ, ल्याइसक्नु भएको छ? ल वाचन गरिदिनु हुन म शिव नानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। सम्मान पत्र श्री अमृत बहादुर राई, श्रीमती कृष्णमाया राई, ललितपुर लगनखेल काठमाडौँ, धरान नगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईले रु 5 लाख आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाई र तपाईको परिवारलाई आशिष दिउन्, साथै तपाईको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा तपाईलाई सम्मानित गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया तामलिङ 2081 5 महिना 15 गते।
हार्दिक धन्यवाद, आभार हाम्रो दाताज्यूलाई। उहाँको प्रतिनिधिज्यू साउदी अरबबाट आउनुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र अब अर्का सम्मानित व्यक्तित्व लालबहादुर राईज्यू धरान 10लाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लालबहादुर राईज्यू धरान 10, त्यस पछाडि अञ्जना राई, शरण राई, भोजपुर हत्वागढी गाविस 2 हाल युके। लालबहादुर राईज्यू धरान 10।
आदरणीय मामा लालबहादुर राईज्यूलाई अगाडि आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र श्री लालबहादुर राईज्यू, श्रीमती अमृता राई, धरान 10 सुनसरी, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 3,07,651 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
मैले अलिकति हाम्रा मिडियाकर्मीज्यूहरूलाई अलिकति ब्याक रहेर भिडियो गरिदिनुहुन्थ्यो कि भनेर अलिकति अनुरोध गरेँ, पछाडिबाट अलिकति देखिएन भन्ने कुरा आयो, कृपया अलिकति थोरै पछाडि सर्दिनु होला। र अब चाहिँ अञ्जना राई, शरण राईज्यू, भोजपुर हत्वागढी गाविस 2 हाल युके। उहाँहरू अञ्जना राईज्यू, शरण राईज्यू, भोजपुर हत्वागढी गाविस 2 हाल युके। हाम्रै मान्छे हुनुहुँदो रहेछ, हार्दिक आभार।
ल सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी 2080। श्री अञ्जना राईज्यू, श्रीमान शरण राईज्यू, भोजपुर हतुवागढी गाउँपालिका 2 हाल युके। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा भबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे हस्तबहादुर राई र स्वर्गीय बोजू पञ्चमाया राई र साथै काका श्यामराज राई दुतेहाङको स्मृतिमा रु 2,05,000 आर्थिक सहयोग गर्नुभएकोमा तपाईँका परिवारलाई आशिष दिनु साथै तपाईँको परिवारजनमा उच्च मूल्याङ्कनको गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र उहाँले चाहिँ आफ्नो बुवाको नाममा दिनुभएको छ। तीनटा छ, म एकैचोटि ल हजुर म फेरि पनि हाम्रो बहिनीकै यो चाहिँ मैले मिना राई बहिनी चाहिँ मेरो मामाको छोरी माइली, जेठी छोरी मिना राई, श्रीमान डाक्टर रामचन्द्र राई, धरान 11 हङकङ रोड हाल युएसए र धरान उपनगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे हस्तबहादुर राई, बोजू पञ्चमाया राई र स्वर्गीय श्यामराज राई दुतेहाङको स्मृतिमा यो 2,00,500 सहयोग गर्नुभएकोमा तपाईँलाई यो दोस्रो सुम्निमा पारुहाङ साँझमा तपाईँलाई ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो पनि लिदिन हुनको निम्ति बहिनीलाई हार्दिक अनुरोध गर्दछु। ल अब बहिनीको पालो आएको छ। उहाँले आफ्नो बुवाको नाममा 5,55,000 सहयोग गर्नुभएको थियो र ज्वाइँलाई पनि यतातिर आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो ज्वाइँ घेवाङ राईज्यू र पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी 2080 सम्मान पत्र श्री समृद्धि राईज्यू, श्रीमान हेवाहाङ राईज्यू, धरान 17 रत्नचोक। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणमा अभियानमा तपाईँले स्वर्गीय बाजे हस्तबहादुर राई, बोजू पञ्चमाया राई र श्यामराज राई दुतेहाङको स्मृतिमा रु 1,00,055 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई यो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र लिदिन हुनको निम्ति र म बहिनी नजुहाईलाई हार्दिक अनुरोध गर्दछु। लोकराज राई, उहाँले चाहिँ मैले अब चाहिँ पैसा मात्रै मैले पैसा र नाम मात्रै मैले वाचन गरेँ। लोकराज राईज्यू, धरान 11 कल्याण चोक, उहाँ चाहिँ मेरो सानो बुवा हुनुहुन्छ। यहाँ प्रजिता आइसकेको छ। उहाँले चाहिँ आफ्नो बाजे विदुरमान राई र बोजू भगी शोभा राई र भाइ उमेश राईको स्मृतिमा रु 1,00,007 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसमा दोस्रो सुम्निमा पारुहाङ साँझको अवसरमा ताम्रपत्रद्वारा सम्मान गरिएको छ र यो ताम्रपत्र लिदिन हुनको निम्ति प्रजिता राईलाई हार्दिक अनुरोध गर्दछु। अब म त्यसै गरेर सरसर्ती नाम सुनाएँ। कुमार राई, मुलियापाछा, साकेला गाउँपालिका 1, रतनछा डाँडा गाउँ, हाल खोटाङ, हाल धरान 15 मिलन चोक। उहाँले 1,63,000 आफ्नो बुवाको नाममा जङ्गमान राई मुलियाछा र आमा वर्षोभा राईको खेरसुङछाको स्मृतिमा 1,63,000 सहयोग गर्नुभएको छ। उहाँको प्रतिनिधि गर्ने कोही हुनुहुन्छ भने लिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आतिथ्यलाई स्वीकार गर्दै धरान उपमहानगरपालिका वडा नम्बर 16 का अध्यक्ष श्री मुरारी भट्टराई सर उपस्थिति भइसक्नु भएको छ। उहाँलाई आतिथ्य आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रा स्वयंसेवक बहिनीहरूलाई आधारले स्वागत सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म फेरि पनि यो सम्मान पत्र हस्तान्तरणको लागि शिवनानालाई माइक्रोफोन हस्तान्तरण गर्दैछु।
धन्यवाद। म मेरो दाजुलाई यहाँ निम्त्याउन चाहन्छु। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको सम्मान पत्र लिदिन हुनको निम्ति तपाईँले हाम्रा आज सम्मान पत्र लिनको निम्ति जम्मा 71 जना हुनुहुन्छ। दाजुलाई अगाडि आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। श्री राम प्रसाद राईज्यू, श्रीमती तारादेवी राई, धरान 11 भवानी मार्ग। उहाँहरू मेरो सानीमा साना बुवाहरू चाहिँ युकेमा हुनुहुन्छ। दाजु आइसक्नु भएको छ। उहाँहरूले मैले माथिको नपढिकन समयको अभावको कारणले गर्दाखेरि यस सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति तपाईँले आफ्नो छोरा प्रेम राईको पुण्य स्मृतिमा रु 2,09,000 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई यो दोस्रो सुम्निमा पारुहाङ साँझ 81 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र लिदिन हुनको निम्ति मेरो दाजुलाई हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरेर अर्को सम्मान पत्र लिदिन हुनको निम्ति दिल्ली विक्रम माग्रिहाङ राईज्यू अघि आइसक्नु भएको उहाँको प्रतिनिधि श्रीमती हरिन्द्र कुमारी रेङमाज्यू, धरान 15 नौलो पद। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँले स्वर्गीय आमा विष्णुमाया राई साम्पाङ र स्वर्गीय सासु आमा रणमाया थुनुङको स्मृतिमा रु 2 लाख रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँको उच्च मूल्याङ्कनको कदर गर्दै सुम्निमा पारुहाङ साँझको अवसरमा यो ताम्रपत्रद्वारा तपाईँलाई सम्मान गरिएको छ। यो सम्मान पत्र लिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आतिथ्यलाई स्वीकार गर्दै धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री रमेश राईज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई पनि आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खादा लगाइदिनु भएको हार्दिक धन्यवाद र म तुरुन्तै यो माइक्रोफोन नानालाई।
ल फेरि सम्मान पत्र श्री धनबहादुर लाउतीज्यू, श्रीमती बुद्धिमाया जबेगु, धरान 10 सुनसरी। यदि तपाईँहरू कोही हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ भने आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धनबहादुर लाउती, श्रीमती बुद्धिमाया जबेगुज्यू। एकजना स्वयंसेविका बहिनीलाई पछाडिपट्टि बस्दिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। श्री महेन्द्र राईज्यू, श्रीमती उषा राई, धरान 11 शान्ति चोक, उहाँहरू युकेमा हुनुहुन्छ, उहाँलाई म हस्तान्तरण गर्नेछु। र बुद्धमाया लिम्बुज्यू, धरान 19 वीरेन्द्र चोक। बुद्धमाया लिम्बुज्यू, धरान 19 वीरेन्द्र चोक, उहाँले 1,01,775 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई पनि आफ्नो प्रतिनिधि हुनुहुन्छ भने आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। श्री जय राईज्यू, धरान 19। श्री जय राई, धरान 19, हिजो मलाई सम्पर्क गर्नुभएको थियो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ आउनुभएको छ भनेदेखि तपाईँलाई आफ्नो ताम्रापत्र लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। जय राई उहाँले आफ्नो स्वर्गीय आमा चन्द्रकला राई, स्वर्गीय दिदी पविता राईको स्मृतिमा 1,07,500 रुपियाँ सहयोग गर्नुभएको छ। यो र दोस्रो सुम्निमा पारुहाङ साँझ 2000 को अवसरमा यो ताम्रपत्रद्वारा तपाईँलाई सम्मान गरिएको छ। यो सम्मान पत्र लिँदैन हुनको निम्ति हाम्रो हेम कोही सुनवार भाइलाई, सुनवार सेवा समाजको अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अर्को सम्मान पत्र छ रमेश बिक्सिम राईज्यू, श्रीमती कला दुमी बिक्सिम राई, धरान 11 अनन्त मार्ग, हजुरले 1,13,013 रुपियाँ सहयोग गर्नुभएको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।